ग्यासको आगलागीमा नआत्तिनुहोस्। यदि तपाईँ यो विधिको तालिम प्राप्त हुनुहुन्छ भने आगोको सुरुवाती अवस्थामा आगो निभाउने प्रयास गर्नुहोस्, अन्यथा सुरक्षित किसिमबाट घर बाहिर निस्कनुहोस्। यस्ता आगलागी यसरी पनि निभाउन सकिन्छ। एलपिजी ग्यासको सिलिन्डरमा रेगुलेटरबाट पाइप छुटेर यसरी आगलागी भएको अवस्थामा हामीले नआत्तिकन औँलाले छेकेर पनि आगो यसरी निभाउन सकिन्छ। एलपिजी आफैमा चिसो ग्यास हो। यो चिसो ग्यास रेगुलेटरबाट बाहिर निस्कँदा करिब 1 इन्च जति आगो र रेगुलेटरको बिचमा ग्याप हुन्छ। त्यो ग्यापलाई हामीले औँलाले छेक्यौँ भने आगो निभ्छ र औँलालाई आगोले पोल्दैन। यसरी निभाउन सकिन्छ। ग्यास सिलिन्डरबाट यसरी पाइप निस्केर आगो रेगुलेटरबाट निस्किएको अवस्थामा हामीले अर्को विधि यसलाई पिटेर पनि निभाउन सकिन्छ। आगलागी भएको स्थलमा पर्दा, तन्ना, कार्पेट, ब्ल्याङ्केट जस्ता सामानले हामीले आगोलाई पिटेर पनि निभाउन सकिन्छ। यसरी ग्यासबाट यसरी चुलोपट्टिको पाइप छुटेर आगो लागेको अवस्थामा नआत्तिकन 3 औँलाको सहायताले पाइपलाई बेन्ड गरेर हामीले यसरी आगो नियन्त्रण गर्न सक्छौँ। ग्यास सिलिन्डरबाट गएको पाइप चुलोपट्टिको यो पाइप छुट्यो भने हामीले नआत्तिकन पाइपलाई नियन्त्रणमा लिएर औँलाले ब्लक गरेर पनि निभाउन सकिन्छ। ग्यासको रेगुलेटरबाट पाइप छुटेर यसरी आगलागी भएको अवस्थामा हामी नआत्तिकन हाम्रो किचनमा उपलब्ध सामान्य पानीको बाल्टीले छोपेर पनि हामीले आगलागी नियन्त्रण गर्न सक्छौँ। यो सामान्य पानीको बाल्टिन हो। यो बाल्टीले लिएर गएर यसरी निभाउन सकिन्छ। ग्यास सिलिन्डरमा यसरी आगो लागेको अवस्थामा हामीले नआत्तिकन हाम्रो किचनमा उपलब्ध हुने पर्दा, कार्पेट, ब्ल्याङ्केट, तन्ना जस्ता वस्तुले यसलाई छोपेर यसरी पनि नियन्त्रण गर्न सकिन्छ। ग्यासको आगो पानीले पनि निभ्दैन। यदि हामीले यसमा पानी हाल्यौँ भने पनि निभ्दैन। यो बाल्टिनमा पानी छ, बाल्टिनमा लिएर गएर ग्यासको आगो पाइप नै यहाँ छिराउँछौँ। आगो निभ्छ कि निभ्दैन तपाईँ आफै हेर्न सक्नुहुन्छ। नियन्त्रित आगोले हाँसो ल्याउँछ, अनियन्त्रित आगोले आँसु ल्याउँछ। त्यसैले बेलैमा आगोमा सावधानी अपनाऊ।
अग्नि सुरक्षा सचेतनाको लागि सरोकार फाउन्डेसन र अतुल्य फाउन्डेसन प्रालिको प्रस्तुति।